म्याग्दी अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङको बाँसकोट भन्ने ठाउँमा हाम्रो माइती गाउँ पनि हो। त्यसैले गर्दा चाहिँ हामी पोखरामाबाट फाइनल इक्जाम भ्याएपछि केही समय पश्चात हामी गाउँघर माइत बाजे घर घुम्ने, बाजे बोजू घर घुम्ने भनेर बच्चाहरूले रहर गर्यो। त्यसैले गर्दा चाहिँ हामी गाउँतिर आयौँ र घर 3 दिन जति बसियो। त्यसपछि अहिले बाँसकोटमा हामी बाजे बोजूको मकै र आलु खन्नको लागि चाहिँ हामी छोरी दिपिका, दिप्सन, ठुलो मम्मी, आन्टी, अमिस्का र अङ्कलहरू मिलेर आलु खन्दैछौँ र बच्चा बच्चीहरूले पनि गाउँघरको जीवनशैली कस्तो हुँदो रहेछ भन्ने कुरा केही अनुभव गरोस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो सानो अनुभव गराएका छौँ बच्चाहरूलाई। अत्यन्तै रमाइलो मानिरहेका छन् बच्चाहरूले पनि। आलु खन्ने र आलु फलेपछि एकदमै रमाइलो लाग्ने रहेछ। त्यसैले बच्चाहरू एकदम रमाइलो मानिरहेका छन् र आलु पनि धेरै खनियो। आलुको साथसाथमा मकै पनि गोड्ने काम भएको छ र दिप्सनले पनि लगभग लगभग दिनभरि नै काम गर्यो।